डाक्टर साहब, लोकान्तरको विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार ईश्वरजी।
यो बजेटबारे तपाईँलाई राम्रो लागेका दुई तिनवटा कुरा र नराम्रो लागेका दुई तिनवटा कुराहरू के छन्, सारांशमा भनिदिनु न। सुरु हामीले यहाँबाट गरौँ।
बजेटको बारेमा त कस्तो छ भने अब हाम्रो संविधानले नै अब जेठ 15 मा बजेट पेश गर्ने पनि संवैधानिक दायित्व होइन। अब त्यो कस्तो भने अब तपाईँले अहिले आजैको कुरा गर्नुभयो, जस्तो हामी कहाँ त संविधानले के भन्यो भने बजेट पनि एउटा विधेयक हो क्या त्यो होइन, बजेट पनि विधेयक हो, त्यो विधेयकको रूपमा आउँछ र सुरुमा बजेट चाहिँ त्यो अर्थसँग सम्बन्धित विषय चाहिँ प्रतिनिधि सभामा मात्रै दर्ज हुन्छ र प्रतिनिधि सभामा मलाई लाग्छ आज लगभग सबै मन्त्रालयहरूको छलफलको मन्त्रीले जवाफ दिइसकेपछि त्यो राष्ट्रिय सभामा जान्छ, अनि अब राष्ट्रिय सभा हाम्रो संविधानले के भन्छ भने 2 हप्ताभित्रमा राष्ट्रिय सभाले पठाउनुपर्छ होइन। त्यो कस्तो छ भने त्यो राष्ट्रिय सभाले पास गरे पनि नगरे पनि 2 हप्ता भन्ने संविधानले दिएको छ होइन। अलिकति यो पाटोमा अलिकति संसद राष्ट्रिय सभालाई अलिक कमजोर पनि बनाएको छ संविधानले। र अरू विधेयकको सम्बन्धमा फेरि 2 महिनाको 60 दिनको डेडलाइन छ। तपाईँले बजेटको सबल राम्रो नराम्रो कुरा गर्नु भने मलाई त के लाग्छ भने म त अलिकति सिंहदरबारको अधिकारलाई जनताको घर दैलोसम्म पुर्याउनुपर्छ भन्ने मान्यता राख्छु, किनभने म पहिला पनि स्थानीय विकास मन्त्रालयमा एउटा विकेन्द्रीकरणको विज्ञ भएर पनि काम गरेँ।
कि सबल र दुर्बल पक्षहरू।
त्यो बेलाको मेरो अनुभवले मलाई धेरैले प्रश्न गर्नुहुन्छ, त होइन खालि संघीयता मात्रै कुरा गर्छस्, प्रदेशको मात्रै कुरा गर्छस्, स्थानीयको मात्रै कुरा गर्छस् भन्नुहुन्छ क्या धेरैले। र इभन चित्रबहादुर केसी जसलाई मैले एकदम आदर सम्मान गर्छु होइन, उहाँलाई पनि उहाँको पार्टीमा पनि मलाई बोलाउनु भएको छ क्या। त्यो उहाँको पार्टीको के अरे मोहन विक्रम सिंह पार्टीको अध्यक्ष होइन, उहाँको त्यो देशभरिबाट स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधिको प्रशिक्षणको बेलामा म संघीयताको पक्षमा पृष्ठपोषण गर्ने होइन, प्रदेशको पक्षमा स्थानीयको पक्षमा पृष्ठपोषण, अलिकति स्थानीय सरकारको बारेमा र विशेष विकेन्द्रीकरणको बारेमा मलाई बोलाउनु भएको थियो। र पछिल्लोचोटि तपाईँले म बजेटको कुराहरू जोड्छु किन जरुरी पनि छ, तर मैले उहाँलाई चित्रबहादुर केसीलाई उहाँको पार्टीमा पनि के भने भने हिजोको एकात्मक व्यवस्थामा हामीले विकेन्द्रीकरणको माध्यमबाट, म बजेटको कुराहरू तपाईँले जोड्नु भएको छ म भन्छु, विकेन्द्रीकरणको माध्यमबाट सिंहदरबारका अधिकारहरूलाई चाहिँ जनताको घर दैलोसम्म पुर्याउन हामीले प्रयास गरेका हो कि, चाहे शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको होस्, चाहे सडकको होस्, चाहे खानेपानीका कुरा होस्, अथवा अर्को पाटोबाट त हेर्नु भने त विषयगत कार्यालयहरू जुन सदरमुकाममा थिए नि हिजोकोमा होइन, जसो हेर्नुहोस् हिजो जीविस थियो होइन, गाविस नगरपालिका, अलि गाविसको ठाउँमा गाउँपालिका छ, नगरपालिका नगरपालिका छ, जीविसको ठाउँमा जिल्ला समन्वय समिति भन्छ, तर त्यो चाहिँ एक खालको कामविहीन अवस्थामा छ होइन। त्यो इन्स्टिट्युसन राख्न हुँदैन थियो कि मलाई सिधै प्रश्न गर्नुहुन्छ भने त्यो संस्थाको औचित्यहीन छ क्या, कुनै जरुरतै छैन। अब त्यो हिजो सदरमुकाममा भएका त्यो शिक्षाले पनि त्यही काम गर्ने, जीविसले पनि त्यही गर्ने, स्वास्थ्यले पनि त्यही काम गर्ने, जीविसले पनि त्यही गर्ने, अनि सडकले पनि त्यही गर्ने, जीविसले पनि त्यही गर्ने, त्यस्ता यो भएन। त्यस कारण यो विषयगत कार्यालयहरूको लागि चाहिँ त्यो बेलाको स्थानीय निकायमा गाविसभित्र गाविस, नगरपालिका जिल्लाभित्र जीविसलाई चाहिँ हामीले निक्षेपित गर्नुपर्छ भनेर हामीले कानुन बनाएका थियौँ, लागू भएन क्या। अनि त्यो लागू भएन क्या। मैले यो म आफै यो कतिपय त्यो विकेन्द्रीकरण सम्बन्धी कानुनहरू पनि बनाएको होइन, लागू भएन। अनि मैले यसो हेरेँ, जब हामीले कानुनबाट विकेन्द्रीकरण गर्न खोजेको, कानुनबाट सदरमुकामको अधिकारलाई पालिकासम्म होइन, हिजोको गाविसमा पुर्याउन खोजेको, नगरपालिकामा पुर्याउन खोजेको, अथवा सिंहदरबारका कर्मचारीहरूलाई पनि तल पठाउन खोजेको, लागू भएन क्या। अनि मैले यसो सोचेँ, मैले हिजोको त्यो कानुनी विकेन्द्रीकरण थियो, यो चाहिँ संवैधानिक विकेन्द्रीकरण भन्छु क्या मैले। यो अहिले जुन प्रदेश स्थानीय तहले जुन अधिकार पाएको छ नि संविधानले, यसलाई मैले संवैधानिक विकेन्द्रीकरण भन्छु क्या। कम्ती संविधानमा लेखेपछि त अधिकार त कार्यान्वयन होला जाला भन्ने मेरो सोच हो क्या। त्यो भएर पनि मलाई धेरैले प्रश्न गर्छन्, मैले त्यो पाटोबाट पनि कुरा गरेको। तर बजेट मैले यो बजेट मात्रै होइन, म संघीयतामा गइसकेँ, कुनै पनि बजेट मैले संघीयताको पक्षमा छ भनेर मैले भन्न सक्दिनँ। हेर्नुहोस्, सबै ती बजेटहरू केन्द्रीकृत सोच र मानसिकतामा आएका छन्। तपाईँकै लोकान्तरले सिरिज अफ स्टोरी लेखेको छ, मैले हेरेँ, मैले सबै स्टोरी पनि पढेँ होइन। साबिकमा गाविसले गर्ने होइन लाखका, 2 लाखका, 5 लाखका तपाईँले एनालिसिस गर्नुभएको छ नि होइन, सहरी विकास मन्त्रालयको, भौतिक पूर्वाधार मन्त्रालयका लाखका होइन संघीय योजनाको सङ्ख्या तपाईँको अनलाइनबाट होइन, तपाईँकै होइन सञ्चार माध्यमबाट आएको छ। त्यस कारण मलाई त भन्नुहुन्छ भने कुनै पनि बजेट हेर्नुहोस्, यो बजेट त मैले त यहाँसम्म भनेको छु कि मैले जस्तो यो फागुनसम्म म संसदमै थिएँ होइन, करिब करिब 2.75 वर्ष त म एउटा सांसदै भएर बसेँ नि त होइन, एउटा राष्ट्रिय सभाको सांसदको रूपमा बसेँ। मैले त हरेक मन्त्रीहरूसँग मेरो नोकझोकै हुन्थ्यो जति बेला मैले बजेट, किनभने करिब तिनवटा बजेटमा छलफल गरेँ मैले, भाग लिएँ होइन।
तर एउटा बजेट त अध्यादेशबाट आएको बजेट थियो, पछि त्यो अध्यादेशलाई रिप्लेस गर्ने थियो, खासै धेरै छलफल पनि भएन। तर दुईवटा बजेटमा चाहिँ मैले घनीभूत छलफल गर्न अवसर पाएँ। तर मैले कुनै पनि बजेट, मैले त चालु 80-81 को हामीले 81, किनभने बजेट भनेको एडभान्स हो क्या। हाम्रो प्लानिङ सिस्टम भनेको कस्तो छ भने बजेट आउँदा जहिले तिनवटा आर्थिक वर्षको आउँछ नि, योभन्दा अघिल्लो आर्थिक वर्षको चाहिँ यथार्थ पिक्चर आउँछ, कति आम्दानी भयो, कति खर्च भयो होइन, हो लगायतका विवरण आउँछ। अनि यो चालु आर्थिक वर्षको चाहिँ एउटा इस्टिमेट आउँछ होइन, रिभाइज एउटा इस्टिमेट आउँछ, आगामी आर्थिक वर्षको पूर्ण इस्टिमेट गर्ने कुराहरू, अनुमान गर्ने कुराहरू। त्यस कारण यो बजेटको कुराहरू तपाईँले सन्दर्भ कुरा गर्नुभयो, मैले भनेको छु, मैले लेखेको पनि छु, बोलेको पनि छु, यो बजेट चाहिँ केन्द्रीकृत सोच र मानसिकतामा आएको छ।
यो विषयमा
यो बजेट मात्रै होइन कि यो अहिलेसम्म क्या संविधानले तपाईँको 60% भन्दा कामको भारी चाहिँ तल स्थानीयमा प्रदेशमा पठाएको, कामको भारी भन्न खोजेको, मैले भन्न खोजेको हो सायद शिक्षाको काम +2 सम्मको स्थानीयमा गएछ होइन, तपाईँको प्रदेश विश्वविद्यालय उच्च शिक्षासम्मको अधिकार चाहिँ प्रदेशलाई छ होइन।
यातायातको
तपाईँ चाहिँ शिक्षाको, स्वास्थ्यको, सडकका, खानेपानीको कुरा हेर्नुहोस् त, तपाईँले मन्त्रीको प्रस्तुति हेर्नुभयो, खानेपानी मन्त्रीको, सहरी विकासको मन्त्रीको प्रस्तुति हेर्नुभयो नि, मलाई लाग्छ के लाग्छ भने यो सांसदहरूलाई पनि यो मन्त्रीहरूले के अहिले त के भएको छ भने ए मान्यजीहरू तपाईँको योजना राखेको छु, कसैको छुटेको छ भने मन्त्रालयमा सम्पर्क गर्न आउनुहोस्, राखिदिन्छु। ल हेर्नुहोस् त, यस्तो तरिकाले बजेटको छलफल भइरहेछ कि संसदमा।
यो बारेमा हामीले कुरा गर्दै गर्दा प्रधानमन्त्रीले अस्ति रोस्ट्रममै उभिएर बजेट निर्माणमा चाहिँ केही कमजोरी भएको छ, मन्त्रीहरूले पनि मलाई टेरेनन् भन्ने आशयको पनि कुरा गर्नुभएको थियो।
अब यो हेर्नुहोस् है, म तपाईँ यो दुर्भाग्य नै हुन्छ क्या, हाम्रो त प्रधानमन्त्री सिस्टम हो नि होइन, संसदीय व्यवस्था प्रधानमन्त्री सिस्टम हो, चाहिँ कुनै प्रधानमन्त्री सिस्टममा मन्त्रीको कुनै भूमिकै हुँदैन। उनीहरूले आफ्नो मन्त्रालयप्रतिको जवाफ सुन्न, आफ्नो मन्त्रालयप्रतिको जवाफदेहिता उत्तरदायित्व होला, तर समग्रतामा प्रधानमन्त्रीको त दायित्व हो, जवाफदेहिता प्रधानमन्त्रीको हो क्या।
सल्लाहकार।
मन्त्रीहरू चाहिँ तपाईँको होइन व्यक्तिगत रूपमा प्रधानमन्त्रीसँग जवाफदेही उत्तर, तर सामूहिक रूपमा संसदप्रति जवाफदेही हुनुपर्छ क्या, चाहे प्रधानमन्त्री पनि। त्यस कारण प्रधानमन्त्रीले त मन्त्रीले हटाउनु पऱ्यो नि, त्यस्तो भयो भने त मन्त्रीले मैले भनेको मानेनन् टेरेन। अब हेर्नुहोस् न, म आफैले हामीले राष्ट्रिय सभामा जस्तो संविधानले तल अघि मैले भनेको होइन, हिजो एकात्मक व्यवस्था कतिकै हामीले प्रयास गरेका थियौँ, लागू भएन, त्यस कारण हामी संविधानले तल अधिकार दिएको छ। त्यस संविधानले दिएको अधिकार त प्रयोग गर्न दिनुहोस् न स्थानीय तहमा। अहिले हेर्नुहोस् न, आज हामी असार 10 गते होइन, असार 10 गते स्थानीय तहको सबै बजेट आउनुपर्छ, यो कानुनी दायित्व बाध्यता पनि हो होइन। तर 250वटा स्थानीय तहमा त प्रमुख प्रशासनिक अधिकृतै छैन, 250वटा स्थानीय। अनि हिजो माओवादी, मैले संसदमा पनि प्रश्न गरेँ, हिजो तपाईँहरूले 10 वर्ष आन्दोलन गर्दा, सशस्त्र युद्ध गर्दाखेरि जनतालाई के भन्नुभएको थियो, हामी तपाईँलाई राज्य पनि दिन्छौँ, सेना तपाईँको हातमा होला, प्रहरीको हातमा हुन्छ, कर्मचारी राज्यको स्रोत साधन हुन्छ भनेर त्यत्रो 10 वर्ष सशस्त्र युद्ध गर्नेले अहिले एउटा कर्मचारी तर दिन सकेका छैनन्। निमित्तको हेर्नुहोस् त, हिजो लाखको रुपियाँ मेरो यही हातले मैले करिब करिब त्यो बेलाको स्थानीय निकायलाई चाहिँ मैले वित्तीय हस्तान्तरण गर्नलाई मैले त्यो बेलाको स्थानीय विकास मन्त्रालयमा टेक्निकल्ली मैले ब्याक स्टपिङ गर्थेँ कि म आफैले फर्मुला डिजाइन गरेर त्यो होइन गाविसको जनसङ्ख्या अथवा नगरपालिका जीविसको त्यो बेलामा त्यसको जनसङ्ख्या, भूगोल अनि सामाजिक आर्थिक पूर्वाधारको अवस्था लगायतको सूचकहरू बनाएर फर्मुला डिजाइनै गरेर चाहिँ मैले फर्मुलामा होइन रिसोर्स एलोकेसन गरेर मन्त्रालय होइन त्यसरी हामीले त्यो त्यसरी मैले काम गरेको, मलाई त्यो अनुभव छ नि होइन। त्यो साबिकमा मुस्किलले 30 लाख पनि अनुदान नपाउनेहरू स्थानीय सरकारहरू अहिले मानुस् 3टा गाविसको अहिले एउटा गाउँपालिका भएको होला मानुस् न, हिजो धेरै पाउनेले 30 लाखसम्म पाउँथ्यो भने 3टाको 3 गुणा गर्नुभयो भने ल 90 लाख भयो। आजको मितिमा तपाईँले आर्थिक सर्वेक्षणमा हेर्नुहोस्, औसतमा 79-80 आर्थिक सर्वेक्षणमा त्योमा होइन 79-80सम्मको डाटा छ त्यहाँ। कुनै पनि गाउँपालिकाको बजेट तपाईँको 22 करोडभन्दा कम त कुनै पनि गाउँपालिकाको स्थानीय तहको बजेट छैन क्या। हिजो तपाईँको लाख रुपियाँको समेत बजेट स्रोत परिचालन नगर्ने स्थानीय सरकारहरू होइन अहिले तपाईँको करोडौँको वित्तीय स्रोत परिचालन गरेका छन्। मैले यो किन जोडेँ भने तपाईँको अनि त्यो हिजो लाख रुपियाँको बजेट स्रोत परिचालन गर्ने कर्मचारी पनि तिनै कर्मचारी, खरदार सुब्बाहरू तिनै कर्मचारी हुन्थे। अहिले करोडौँको बजेट परिचालन गरिरहेछन्। तपाईँ हेर्नुहोस् त, अयवले पालिकाको प्रमुख प्रशासकीय अधिकृतको निमित्त चलाएको छ कि। अनि हामीले अनि ठुला ठुला गफ गर्ने संसदमा अनि मैले यो प्रश्न गरेको थिएँ होइन, मैले प्रधानमन्त्रीलाई होइन, अरू विभागीय मन्त्रीहरूलाई र बजेटको कुरा तपाईँले जोड्नुभयो, मेरो त हरेक मन्त्रीहरूसँग नोकझोकै भएको।
सङ्घले पनि पालिकाहरूमा 1 लाखका बजेटहरू, एकलाखे बजेटहरू, यो सहरी विकास मन्त्रालयमा त 99वटा एकलाखे बजेटहरू रहेछन्। त्यो भनेको सङ्घले केन्द्रीकृत मानसिकताबाट बनाएको बजेट र पालिकाहरूको कार्यक्षेत्रमा हदैसम्म हस्तक्षेप गर्यो। अब यो अब अहिले चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता ल्याएको हुँ भन्ने चाहिँ पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। अनि सङ्घीयतामाथि त इन्क्रोचमेन्ट भयो नि त।
अब यसलाई हामीले कुन रूपमा हेर्नुपर्छ भने
उपराष्ट्रपति कार्यालय बनाउन भनेर 1 लाख बजेट छुट्याइएको छ। यो हास्यास्पद भयो कि भएन?
अब हेर्नुहोस्, एकदम हास्यास्पद। मैले त यो त बजेटको चालु 80-81को बजेटको होइन, हामी त आज 81-82को छलफल गर्दैछौँ होइन। मैले 80-81को सबै विषयगत मन्त्रालय मोस्टली चाहिँ मैले चाहिँ त्यो पूर्वाधार विकास मन्त्रालय, जस्तो तपाईँको भौतिक पूर्वाधार मन्त्रालय, तपाईँले सब सहरी विकासको उदाहरण दिनुभयो, खानेपानी मन्त्रालय, मैले होइन युवा तथा खेलकुद मन्त्रालय, त्यसपछि लाएर तपाईँको यो ऊर्जा तथा सिँचाइ मन्त्रालयको सबैको विश्लेषण गरेको थिएँ कि मैले आफै विश्लेषण गरेर मैले संसदमा प्रस्तुत पनि गरेको थिएँ। र मैले के पाएको थिएँ भनेको तपाईँको 80% इभन 99% मन्त्रालयका योजनाहरू तपाईँको बिलो 50 लाख क्या, तपाईँको 1 लाखभन्दा पनि कम, हजारका योजनाहरू 5 लाखभन्दा कम होइन, 10 लाखभन्दा कम। तपाईँ भौतिक पूर्वाधार विकास मन्त्रालयको होइन, मैले त्यो तथ्य प्रमाण तपाईँको होइन मोर देन 70% बजेट भौतिक पूर्वाधार मन्त्रालय भनेको त कस्तो मन्त्रालय हो, चाहे सहरी विकास मन्त्रालय कस्तो भने यिनीहरू त हाम्रो मानुस यहाँ सङ्घीय मन्त्रालय, ल हामी अब कुनै पार्टिकुलर मिनिस्ट्रीतिर पनि नजाऊ, सङ्घीय मन्त्रालयको भूमिका भनेको के हो भने संविधानले के भन्छ अथवा मन्त्री परिषद कार्यविभाजन नियमावलीले के भन्छ भने राष्ट्रिय स्तर भन्छ क्या, उसले राष्ट्रिय स्तर भन्छ होइन। जस्तो भौतिक पूर्वाधार राष्ट्रिय स्तरका सडकहरू बनाउने अथवा ठुल्ठुला पुलहरू बनाउने अथवा ओभरअल सङ्घीय सरकारले बनाउने कामहरू भनेको पूर्व पश्चिम हाइवेको कुराहरू होला, ठुला ठुला खानेपानी प्रोजेक्टको कुराहरू होला, ठुलो ठुला हाइड्रो पावरको प्रोजेक्टको कुराहरू होला होइन। यो काम गर्ने नै हो होइन। तर यहाँ कस्तो भइदियो भने साना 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 त्यो गाउँपालिका तपाईँले यो किन साना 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 राखेका छन् यहीँ छन्।
यो किन हुन्छ यस्तो? यो किन राखिन्छ साना साना?
अनि अब यो कस्तो भइदियो भने हामीले, म यसको ब्याकग्राउन्डमा आउँछु र यही समस्या के हामीले यही भएर के हामीले यो सशर्त योजनाको नाममा कस्तो भने सांसदहरू मन्त्रालय मन्त्रालय धाउने, योजना चाहियो भन्ने होइन। अहिले मन्त्रीले जवाब के दिनुभएको छ तपाईँले सुन्नुभएको छ, यो सांसदको कारणले भन्नुभएको छ, कतिपयले पन्छिनु भएको छ, सांसदले योजना माग्नुभयो अनि ल न योजना मात्रै राखिदिए पनि हुन्छ भन्नुभयो, त्यही भएर हामीले राखिदियौँ भन्नुभएको छ होइन कतिपय कुराहरू। यो चाहिँ कस्तो भइदियो भने हामीले त मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब सिंहदरबारका यी मन्त्रालयहरूको आवश्यक देख्दिनँ मैले, म त यो मन्त्रालय खारेजै गर्नुपर्छ भन्ने मान्यता राख्छु मैले। तपाईँले जब गाउँपालिकाको काम चाहिँ यहाँको सिंहदरबारको मन्त्रालयले गर्ने हो भने खानेपानीको काम पनि होइन, तर गाउँपालिकाले गर्ने काम वडा वडाको काम पनि यहाँ बजेटमा छ, तपाईँले हेर्नु भएको छैन होइन। घर घरको खानेपानी पालिकाको काम हो नि त्यो त होइन। यहाँ सङ्घीय सरकारको मन्त्रालयले त एउटा कानुन बनाउने हो नि, एउटा कानुन बनाइदिए, नीति मापदण्ड बनान, एउटा स्ट्यान्डर्ड बनाइदियो नि तैँले, 753 पालिका एउटा स्ट्यान्डर्ड बनाएर पठाइदियो कि होइन, अनि प्रदेशको एउटा स्ट्यान्डर्ड बनाएर पठाइदियो न बरु होइन। अथवा कर्णाली प्रदेशमा खानेपानीको समस्या छ कि अथवा तपाईँको सडकको समस्या छ कि, जस्तो मध्य प्रदेशमा तपाईँ सामाजिक आर्थिक पूर्वाधारको सूचकहरू कमजोर छ, त्यस कारण त्यसरी प्रदेशलाई त्यसरी रिसोर्स पठाइदिने, पालिकालाई त्यो पठाइदिने।
यहीको प्रदेश छँदैछ त।
त्यस कारण सिंहदरबारका यी मन्त्रालयहरूको मैले अब भूमिका देख्दिनँ। हेर्नुहोस् अब चाहिँ हेर्नुहोस् न, अब यी मन्त्रालयको कस्तो छ भने मन्त्रीहरू चाहिँ कस्तो भइदियो भने आफ्नो बपौती जस्तो ठाने क्या उनीहरूले, मन्त्रालयमा गएर जथाभावी रिसोर्स एलोकेसन गर्ने, अनि रिसोर्स जति आफ्नो निर्वाचन क्षेत्रमा लाने, अनि त्यसपछि प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा लाने, अनि कुनै आफ्नो नेताको निर्वाचन क्षेत्रमा गर्ने, त्यही नै हो मन्त्रालय मन्त्रीले गरेको होइन। अनि अलिकति जो पावरफुल सांसदहरू छ उहाँको निर्वाचन क्षेत्रमा गर्ने, यसरी चाहिँ यो राज्यको बर्मलुट।
अब यहाँ मन्त्रालय खारेज गर्ने हो कि सङ्घीयतै खारेज गर्ने हो? यहाँ त यही कारणले गर्दाखेरि चाहिँ सङ्घीयता विरोधी चिजहरू पनि त आइरहेको छ नि त। अब यो यिनीहरू आफैले सङ्घीयतालाई कमजोर बनाउने खालको चाहिँ के देख्नु भएको छ तपाईँले?
तपाईँले अब कस्तो छ भने अब नागरिकले प्रश्न यसैमा गरे कि अब बाटोमा हिँड्दा हिँड्दा कसैले ठेस लाग्यो भने पनि संघीयता हो, संघीयता हो, प्रदेश हो भन्न थालिसक्यो होइन। हामीले त खोजेको चाहेको के हो भने मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले संसदमा पनि बोलेको छु, वास्तवमा नागरिकलाई कुनै पनि शासन व्यवस्थासँग लिनु दिनु छैन कि, मतलब छैन नागरिकलाई होइन, चाहे गणतन्त्र होस् होइन, चाहे राजतन्त्र होस् होइन, चाहे एकात्मक होस्, चाहे सङ्घात्मक होस्, के छ नागरिकले चाहेको त त्योभन्दा पनि सर्भिस डेलिभरी हो नि त।
अनि अब हिजोको भन्दा उसले नागरिकले चाहेको चाहिँ इफेक्टिभ सर्भिस हो, क्वालिटी सर्भिस हो, एकाउन्टेबल सर्भिस हो, अथवा देशभित्र रोजगारी हो, देशभित्र शिक्षा हो, देशभित्र स्वास्थ्य हो, देशभित्र अलि होइन सर्वसुलभ चाहिँ होइन सेवा मान्नुहोस् न होइन, अनि सर्भिस मान्नुहोस् न। हिजो यातायातमा जाँदा पनि त्यही भिड, आज पनि त्यही छ। हिजो मालपोतमा जाँदा पनि त्यही भिड, अहिले पनि त्यही छ। नापीमा जाँदा त्यही भिड, अहिले पनि त्यही छ। हिजो जाँदा पनि पैसा खुवाउनु पर्ने, आज पनि पैसा खुवाउनु पर्ने। त्यही भएर नागरिकले खोजेको के हो भने अनि कहिलेकाहीँ हेर्छ कि हिजो पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, यत्रो संघीयता, यस्तो प्रदेश किन चाहियो भन्ने प्रश्न गरे क्या। अनि अब यो जथाभावी सुन्नुहोस् न, अब
प्रश्न उठ्नुमा कसको कमजोरी त्यो फोकस गरौँ न।
यो मलाई लाग्छ मैले अघि चित्रबहादुरको प्रसङ्ग पनि, चित्रबहादुर केसीले संघीयता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर अहिले हो र सुरुदेखि भन्नुभएको छ नि। यो शासन व्यवस्थामा खतरा चित्रबहादुर केसीबाट होइन नि, यो शासन जसले चलाइरहेका छन् यिनीहरूबाटै खतरा हो क्या। तपाईँले मान्नुहोस् न, अघि मैले स्थानीय तहमा होइन, स्थानीय कर होइन, निमित्त को होइन, यत्रो वित्तीय स्रोत अघि मैले भने त 22 करोडभन्दा कम त कसैको नि बजेट रहन्छ क्या, कसैको नि बजेट रहन्छ कि। अनि करोडौँको वित्तीय स्रोत मोबिलाइज गरेका छन्, कर्मचारी दिएका छन् यिनीहरूले, सबै निमित्तको भरमा चलेका छन्। कर्णाली प्रदेशमा समस्या, सुदूरपश्चिम प्रदेशमा समस्या होइन, मधेस प्रदेशमा समस्या, त्यहाँ गभर्नेन्सको इस्यु छ। त्यस कारण एउटा कर्मचारी दिन नसक्ने, अनि तपाईँ हामीले बरु 7 वर्षमा चाहिँ के ल्यायौँ, संविधान जारी गऱ्यौँ नि, कस्तो कठिन अवस्थामा हामीले संविधान जारी गरेको हो कि होइन भन्नुहोस् न। त्यो बेला संविधान जारी गर्ने बेलामा एक खालको मुलुकले नाकाबन्दीको पनि त्यत्रो होइन, अनि अब मुलुकमा भूकम्प पनि गयो होइन, भूकम्प गएको अवस्था, नाकाबन्दी लागेको अवस्था, त्यस्तो कठिन अवस्थामा नेताले संविधान जारी गरेको हो होइन।
बेहोर्यो,
त्यो बेलामा यसो सोच्नुहोस् त, पहिलो संविधान सभाको चुनावमा माओवादीको ठुलो धङधङ्गी पनि थियो नि, चुनाव जितेको। दोस्रो संविधान सभामा आइसकेपछि खुम्ची पनि सकेको थियो, तर पनि एउटा ब्यालेन्समा ल्याउन त चुनौती थियो नि होइन। त्यो बेलामा त्यो माओवादीलाई सन्तुलनमा ल्याउन अवस्था थियो। त्यस्तो कठिन अवस्थामा पनि हामीले संविधान जारी गऱ्यौँ होइन, 7 वर्षमा संविधान जारी गऱ्यौँ।
त्यो पनि संघीयता सहितको जारी गऱ्यौँ,
तर अहिले हामीले 7 वर्षमा किन हामीले ऊ जारी गर्न सकेनौँ, हामीले निजामती विधेयक ल्याउन सकेनौँ? यो त ठुलो कुरा गरेर हुन्छ। प्रदेशलाई प्रहरीको एकल अधिकार दिएको छ संविधानले, तर अहिलेसम्म प्रहरी समायोजन भएको छैन। अनि यिनीहरूले ठुल्ठुला कुरा गरे हुन्छ हो, ठुल्ठुला यिनीहरूले कुरा गर्ने। अनि आजै सांसद एकजना सांसदले भन्दै हुन्थ्यो, सुदूरपश्चिम एकजना सांसदले भन्दै हुन्थ्यो, अनि त्यो मन्त्रालयमा सचिवै छैन अरे क्या, बजेट ल्याउने दिन अर्थ सचिव सरुवा गरिदिने, अर्थ सचिव छैन भने आजै बोलेको मैले सुनेको थिएँ कि होइन। अनि यिनीहरू प्रदेशमा कर्मचारी दिँदैन, स्थानीयमा कर्मचारी दिँदैन, अनि हामीले संघीयता ल्यायौँ, गणतन्त्र ल्यायौँ होइन भनेर ठुल्ठुलो गफ गरे हुन्छ। त्यस कारण बेसी कुराहरू के जनताले सुन्नुहोस् न, हिजो हामीले सिङ्गो गाविसलाई वडा बनायौँ होइन, वडामा वडा सचिव छैन। तपाईँ वडा सचिव नभएपछि नागरिकताको पासपोर्ट सिफारिसदेखि लिएर होइन नागरिकताको पासपोर्टको होइन जन्मदर्ता होइन बसाइसराईको होइन नागरिकता जान्छन्।
जन्मदर्ता भयो, विवाह दर्ता हो।
अनि तपाईँका त हिजो ठुल्ठुला वडा भएको छ, हिजोको सिङ्गो गाविसलाई वडा बनाइदिनु भएको छ, नागरिकले कति ठुलो दुःख पाएको छ छैन भनेको यो सामान्य कुराहरू पनि ज्ञान छैन क्या हाम्रा होइन हाम्रा शासकहरूलाई। त्यस कारण यो इस्यु मैले धेरैचोटि सांसद हुँदाखेरि पनि यो प्रश्न गरेँ मैले। त्यस कारण यो संवेदनशीलता पाइनँ।
तपाईँ आफै 3 वर्ष जति राष्ट्रिय सभामा सांसद पनि हुनुभयो। त्यो सांसदहरूको हर्ड मानसिकता हुन्छ नि सङ्घीयताप्रति, त्यो के पाउनु भयो? त्यो यो कस्तो अब यी नेताहरूबाट हुन्छ हुन्न, त्यो के फिल भयो?
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने विशेष गरी सांसदहरूले यो शासन व्यवस्था विशेष गरी संघीयताको सवालमा, स्थानीयको सवालमा अलिक मजबुत बनाउनुपर्छ भन्ने खालको मैले एकदम अपवादमा थोरै देखेँ होइन। मैले है राष्ट्रिय सभाको कुरा गर्नुहुन्छ भने त राष्ट्रिय सभा त अझ कस्तो भने प्रदेशको सांसद र होइन स्थानीय तहको प्रमुख उपप्रमुखले भोट हालेर जित्ने हो नि त होइन। अनि मैले पटक पटक राष्ट्रिय सभामा पनि मैले पटक पटक बोलेको छु, यदि यो राष्ट्रिय सभाले पनि संघीयताको बारेमा बोल्दैन, प्रदेशको बारेमा बोल्दैन, स्थानीयको बारेमा बोल्दैन, उनीहरूको सुख दुःखको साथी बन्दैन होइन, अथवा उनीहरूको अप्ठ्यारो परेको बेलामा एउटा सबै इस्युहरू कलेक्सन गरेर होइन त्यो भोइस बोल्दिनँ भने चाहिँ कसले बोल्छ भनेर मैले पटक पटक प्रश्न पनि गरेको थिएँ। त्यस कारण तपाईँले हेर्नुभयो नि, अब यो मलाई चाहिँ प्रतिनिधि सभाको सांसदहरूप्रति त मलाई त्यति धेरै विश्वासै छँदै छैन। हेर्नुहोस्, जसले मन्त्रालय मन्त्रालय धाएर होइन, जो जस लेटर प्याड लेखेर मन्त्रीको चाकरी गरेर मलाई योजना चाहियो यो चाहियो, सांसदको काम योजना माग्दै हिँड्ने होइन नि, सांसदको त राम्रो कानुन बनाउने हो नि होइन र भन्नुहोस् न। त्यस कारण यो विषय म चाहिँ त्यति सांसदहरूले ओभरअल यो प्रदेशका इस्युहरू ओभरअल सिस्टमको कुराहरू गर्नु होला, गर्नुहुन्छ होइन, तर।
तर ओभरअल स्थानीयलाई बलियो बनाउनुपर्छ, प्रदेशलाई बलियो बनाउनुपर्छ। त्यहाँ स्थानीयमा कर्मचारी छैन, स्थानीय वित्तीय स्रोत साधन छैन, प्रदेशले पनि दुःख पाएका छैनन्, प्रदेशलाई प्रहरीको एकला प्रहरी पनि दिया छैन कतिपय कुराहरूमा होइन। त्यस कारण विश्वविद्यालय अहिले सङ्घीय सरकारले खोल्ने होइन, प्रदेशले पनि खोल्ने, सङ्घले पनि खोलिराख्ने होइन। कम्तीमा भएका विश्वविद्यालयहरू चाहिँ धेरै भएका छन्, बरु प्रदेशलाई दिने, यस्ता खालको हुन्छ नि। कतिपय संविधानको यो भित्र रहेर अलिकति सिस्टमलाई यो सङ्घीयता, यो गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जुन हाम्रो संविधानको मेन पिलरहरू छन्, यसलाई मजबुत बनाउनेमा चाहिँ मैले खासै धेरै ठुलो भूमिका चाहिँ मैले देख्दिनँ। तर म आफैले पनि एउटा सङ्घीयताको एउटा सङ्कल्प प्रस्ताव पेस गरेको थिएँ संसदमा। त्यो पेस गरेको नेतृत्व गरेको हुनाले चाहिँ पछि चाहिँ एउटा राष्ट्रिय सभामा चाहिँ एउटा संसारभरिकोमा सांसदले बोल्ने समय भनेको धेरै देशहरूमा सबै धेरै ठाउँमा, चाहे त्यो एकात्मक होस् चाहे सङ्घात्मक होस्, सुन्ने समय र विशेष समय हुन्छ। हामीले त म आफूले नेतृत्व पनि गरेँ, त्यो विषयमा आफूले पनि मैले प्रस्ताव लगेको एउटा प्रादेशिक मामिला समय पनि राखौँ संसदमा भनेर, र एउटा राष्ट्रिय सभा एउटा समयको नामै प्रादेशिक मामिला समय पनि राखियो होइन। कतिपय कुराहरूमा अब विधेयकको सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि विधेयकको त मलाई त यहाँ कस्तो लाग्यो भने विधेयकहरू पनि सांसदहरूले बनाउँदैनन् होइन। सांसदको काम त विधेयक बनाउने हो नि होइन। तर विधेयक पनि यो बिचौलियाहरूमा हाबी भएको मैले पाएको छु कि मैले। र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले त 2 दर्जन विधेयकहरूमा छलफल गर्दाखेरि आधा विधेयक त मैले विपक्षमा भोट हालेको मैले। जस्तो मान्नुहोस् न होइन, जस्तो उदाहरण दिन्छु तपाईँलाई, उपत्यकाको प्रहरी हामीले प्रदेशलाई प्रहरी समायोजनै गरेका छैनौँ, उसले अहिलेसम्म काम गर्ने अवसर पनि पाएको छैन होइन। उपत्यकाको प्रहरीको अधिकार त त्यसलाई दिन आउँदैन, सक्दैन भनेर खोज्ने काम भयो। अनि उपत्यकाको यातायात प्राधिकरण जस्तो होइन, त्यो यो संविधानले चाहिँ यो यातायात सम्बन्धी अधिकार चाहिँ प्रदेशलाई दिएको छ, तर होइन यो सक्दैन यो प्रदेशले भनेर खोसेर चाहिँ माथि ल्याउने गर्ने काम पनि भयो क्या। यति मात्रै होइन कि विश्वविद्यालय धमाधम खोले, मैले सबैमा विपक्षमै भोट हालेँ होइन, किनभने अब कतै अधिकार तल दिएको छ। अनि हाम्रो त संघीयताको कुरा गर्नुहुन्छ भने हाम्रो संघीयताका दुईटा पाटोबाट हेर्नुपर्छ कि एउटा कामको यसलाई एक्सपेन्डिचर एसाइनमेन्ट भनिन्छ, फङ्सनहरू चाहिँ तल गएको छ, प्रदेश स्थानीय तहमा गएको छ, तर राजस्व अधिकार चाहिँ सेन्ट्रलाइज छ क्या। कर राजस्व चाहिँ राजस्व चाहिँ सेन्ट्रलाइज छ क्या।
त्यसले के फरक पार्छ यो
त्यो सेन्ट्रलाइज राजस्वलाई चाहिँ तैँले चाहिँ कानुन बनाएर विकेन्द्रीकरण भन्छ क्या संविधानले, धारा 60 ले। त्यो विकेन्द्रीकरण गर भनेको समानीकरण लगायतको अनुदान पठा भन्छ। अनि यहाँ मन्त्रालयले तल स्थानीय तह र प्रदेशमा जाने अनुदानलाई खोसेर यहाँ राख्ने अनि आफ्नो तजबिजको आधारमा बाँड्ने। मैले चाहिँ के भन्यो भने यहाँ कुनै मन्त्रालयको बजेट भनेको त्यो मन्त्रीले तजबिजको आधारमा बाँड्छ, उसले आफ्नो निर्वाचन क्षेत्रमा लान्छ अनि कुनै अमुक नेताको क्षेत्रमा लान्छ। त्यो गर्नु भएन। हामीले अनुदान पठाउँदाखेरि चाहिँ 753 पालिकालाई पठाउँ, त्यो भनेको मुलुकको 3 करोड जनतामै जान्छ भनेर मैले एकदमै एडभोकेसी गरे हो हेर्नुहोस्। अनि त्यो तपाईँले अघि प्रधानमन्त्रीको कुरा पनि गर्नुभयो, जस्तो यो सङ्घीय सरकारले ठुला स्ट्राटेजिक गेम चेन्जर प्रोजेक्टमा जाने हो र हामीले सिफारिस गरेको कि 15 करोडभन्दा साना त्यो पूर्वाधार विकासका योजनामा हात हाल्नु हुँदैन भनेर हामीले पटक पटक भनेको। अरू अन्य सम्बन्धमा 5 करोडको एउटा सीमा राख, अनि प्रदेशमा पनि एउटा चाहिँ 5 करोड पूर्वाधार विकास, अन्य चाहिँ 50 लाख गरेर हामीले सिफारिस गरेको। कम्तीमा एउटा प्रधानमन्त्रीले चाहिँ एउटा क्याबिनेटबाटै पास गरेर चाहिँ कम्तीमा 3 करोडको चाहिँ 3 करोडको सीमा राख्नुभयो।
3 करोड भन्ने कुरा
उहाँले संसदमा पनि पटक पटक बोल्नुभयो, त्यही 3 करोड पनि लागू भएन क्या। प्रधानमन्त्रीले आफूले संसदमा बोलेका कुराहरू होइन, अनि आफ्नै क्याबिनेटले पास गरेको कुराहरू आफ्नै मन्त्रीले लागू गरेन भन्नुभएको छ भनेपछि त्यो निरीहता देखियो।
केही समय अगाडि यो काठमाडौँ महानगरपालिका र यो सङ्घीय सरकारबीच घर बहाल कर उठाउने विषयमा विवाद भएको थियो। अनि यो कानुन छैन यो बारेमा चाहिँ यसलाई निरूपण गर्ने त्यो दुई थरी कानुनै दुई थरी रहेछ त्यहाँ।
दुईवटा पाटोबाट घरबारलाई चाहिँ एउटा उसँग इन्कम ट्याक्ससँग त्यो इन्कम हो भनेर जोडे होइन, कतै होइन यो बहाल हो, बहाल कर संविधानले बहाल कर भनेर स्थानीय सरकारको अधिकार क्षेत्रमा राखेको छ। तर अर्थले के गर्यो भने होइन यो बहालबाट आउने इन्कम हो, त्यस कारण त्यो इन्कममा जोड्नुपर्छ भने त्यो विरोधाभास छ कि। मलाई लाग्छ यो नगरपालिका, नेपाली नगरपालिका सङ्घले मुद्दा पनि हालेको छ कि हामी हाल्छौँ भन्नुभएको थियो उहाँले। तर मैले चाहिँ सकेसम्म मुद्दाहरूमा मैले चाहिँ इभन मधेस प्रदेशले पनि धेरै मुद्दा हालेको छ नि होइन। सकेसम्म मेरो सल्लाह चाहिँ के हुन्छ भने यस्ता विषयहरू मुद्दा सर्वोच्चमा मुद्दा हाल्नुभन्दा पनि हामी कहाँ कस्तो छ भने सरकारको तहहरू बिचको सम्बन्ध जोड्नलाई अन्तर्तह समन्वयकारी संस्थाहरू छ क्या। जस्तो प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद भनिन्छ, त्यस्तै राष्ट्रिय समन्वय परिषद भनिन्छ। अन्तर प्रदेश परिषदमा चाहिँ 7वटै प्रदेशका मुख्यमन्त्री हुन्छन्, राष्ट्रिय समन्वय परिषदमा चाहिँ मुख्यमन्त्री अनि प्लस स्थानीय सङ्घ महासङ्घहरू स्थानीय पनि हुन्छ।
अनि वित्त सम्बन्धी समस्या भयो भने अन्तर सरकारी वित्त परिषद भन्ने छ, अर्थमन्त्रीको अध्यक्षतामा अन्तर सरकारी वित्त परिषद भन्ने छ, अनि विषयगत समिति पनि छ क्या।
तर यी परिषद, यी सङ्घहरूको चाहिँ यिनीहरूको बैठक बस।
यस्तोमा हो, यस्तोमा छलफल गर्नुपर्छ। यो संसारभरिको प्र्याक्टिसै यो हो क्या। त्यस कारण हाम्रो संघीयता त भर्खरै आएको छ, अनि तपाईँहरू अदालतमा जानुभयो होला, अनि हाम्रो अदालतले पनि अहिले त संघीयता आखिर सोसाइटी त यही हो नि, नागरिक त चाहे नागरिक भए पनि, प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि, वकिल भए पनि, डाक्टर भए पनि, आखिर यही समाज हो। त्यस कारण यो समाजको हामीले चित्रण गर्दाखेरि संघीयता नचाहने वर्ग समुदायहरू धेरै छ कि, किनभने यो नेताहरूको प्रवृत्तिले गर्दाखेरि। त्यस कारण अहिले सर्वोच्चमा जाने बेला भएको छैन। मलाई सर्वोच्च अदालतले संघीयताकै पक्षमा, प्रदेशकै पक्षमा, स्थानीय पक्षमा फैसला गर्ला भनेर म चाहिँ धेरै आशावादी छैन, तर नेगोसिएसन गर्नुपर्छ भन्छु कि मैले यो होइन।
अन्तिममा डाक्टर साहब हामी चाहिँ बजेटमै आउँ। यो बजेटको डिस्पर्सन छ नि एकदमै कोही धेरै कोही थोरै, त्यो इम्ब्यालेन्स कुनै चाहिँ उसमा रहेन, तराजुमा तौलिँदाखेरि कोही धेरै कोही थोरै भयो। यसले समग्र देशकै विकासमा यसले अप्ठ्यारो पार्छ। अब यो विशेष गरेर यही अब 81-82 को बजेटको कुरा गरौँ, यसलाई चाहिँ अब कसरी गर्दा के गर्दा ठिक होला त?
यसलाई अब यो हरेक समस्या यो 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 अहिलेको मात्रै समस्या होइन कि तपाईँले 75-76देखि पर त्यो बेलामा सरकार बलियो पनि थियो होइन, झन् दुई तिहाईको सरकार थियो, प्रदेशहरूमा पनि मन्त्रालयको मन्त्रीको सङ्ख्या चुस्त थियो, अलिकति एउटा अलि मन्त्री मुख्यमन्त्रीहरूमा पनि मन्त्रीहरूमा पनि अलिकति त्यो बेलामा प्रधानमन्त्रीपट्टि है अलि एक खालको जवाफदेहिता हुन्छ नि, धेरै यताउता गर्न हुँदैन। बरु सुरुको बजेट एक दुईवटा हेर्दाखेरि चाहिँ अलिकति सङ्घीयताप्रति अलिक पोजिटिभ जस्ता थिए होइन, यो हामी पहिले सङ्घीयताको कानुनको अलिकति प्रदेश स्थानीयताको हामीले हेर्नुपर्छ भन्ने थियो। त्यसपछि त सबै भत्ताभुङ्ग बिग्रिँदै आएको छ क्या, त्यसपछि एक प्रत्येक बिग्रिँदै आएको छ। त्यस कारण हामीले मैले अघि भने नि, म आफै राष्ट्रिय सभामा एउटा सङ्कल्प प्रस्ताव पेस गरेको है, जति तपाईँलाई मैले इस्युहरू भने नि, कर्मचारीको इस्यु, बजेटका इस्यु, यो होइन मन्त्रालयले मन्त्रीहरूले जथाभावी बजेट विनियोजन गर्ने, हामीले संवैधानिक रूपमा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग पनि राखेका छौँ नि, छैन? वित्त आयोगले सिफारिस गर्ने हो क्या कतिपय कुराहरूमा, प्रदेशको अनुदान, स्थानीयको अनुदानका कुराहरूमा त्यो अधिकारबाट पनि वञ्चित छ क्या कतिपय कुराहरू। त्यसकारण कस्तो छ भने अब त्यो पनि पर्दैन क्या। हाम्रो नेपाल सरकारको मन्त्री परिषदको कार्ययोजना नियमावली छ, त्यो मात्रै पालना मात्रै गरिदिए हुन्छ कि। त्यसले के भन्छ भने नि, भौतिक पूर्वाधार मन्त्रालयको काम भनेको राष्ट्रिय स्तरका हाइवे काम गर्ने अनि त्यो पुलहरू बनाउने भनेको छ। 70वटा त्यो मलाई लाग्छ कहिले भने तपाईँको 75-76कै एउटा क्याबिनेटको बैठकले र 70वटा मात्रै सडकहरू बनाउने भनेर एउटा क्याबिनेटको निर्णय छ कि। अहिले तपाईँले गरेको विश्लेषणमा 70 होइन कि त्यो 700 प्लस त होइन योजनाको सङ्ख्या भौतिक पूर्वाधार मन्त्रालयमै छन् होइन।
एक एक लाखे योजनाहरू भौतिक
त्यस कारण त्यो अरूमा जानै पर्दैन क्या, उसको मन्त्री परिषदको कार्यविधान नियमावली हेरे पनि हुन्छ होइन। अनि अर्को हाम्रो अनबन्डलिङ भन्छौँ, कार्यविस्तरीकरण प्रतिवेदन भन्ने छ, कुन तहको सरकारले के गर्ने भन्ने कुराहरूमा त्यसले पनि अलिक क्लियर गर्छ, त्यसबाट पनि हेर्नु पर्यो। अनि अब कस्तो छ भने मैले अघि भने यहाँ त सिंहदरबारका मन्त्रालयको कुरा गर्नुहुन्छ भने म त यो अहिले 22वटा मन्त्रालयमा 8-10वटा मन्त्रालय मात्रै पुग्छ, अरू भए तपाईँकै विश्लेषणमा मान्नुहोस् न, सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी, तपाईँ अहिले खानेपानी मन्त्रालयको कुरा गर्नुहुन्छ भने खानेपानीको सहरी विकासका संसारभरिको चाहे एकात्मक होस् चाहे सङ्घात्मक होस्, खानेपानीको फङ्सन भनेको लोकल फङ्सन, लोकल फङ्सन हो क्या। संसारभरिमा त्यो चाहे एकात्मक व्यवस्थामा पनि त्यो लोकल सरकारले गर्ने काम हो क्या। यहाँ चाहिँ मन्त्रालय राखेका छन्, स्रोतमाथि राखेका छन्, हेर्नुहोस्। त्यस कारण यो अझै पनि अब मलाई लाग्छ अझै पनि अब एउटा चाहिँ तपाईँ हामी त कराइरहेको छौँ, म पनि सांसद हुँदा कराएँ, लेखिरहेको छु, कराइरहेको छु होइन। तर यो यतिले मात्रै पुग्छ जस्तो लाग्दैन, हेर्नुहोस्, यतिले मात्रै पुग्ला जस्तो लाग्दैन। तर अलिक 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 बृहत रूपमा होइन, सबभन्दा पहिला नेताहरूलाई, हाम्रा शीर्षस्थ पार्टीका नेताहरूलाई यो संविधान, यो संघीयता, यो गणतन्त्र, यो समानुपातिक समावेशको बारेमा प्रशिक्षणै जरुरी छ है। प्रदेश भनेको विकासको बाघ हो, प्रदेशले विकासको काम गर्ने हो, स्थानीय सरकारले चाहिँ सर्भिस डेलिभरीको काम गर्छ, सङ्घीय सरकारको काम भनेको कानुनहरू बनाउने, पोलिसीहरू बनाउने हो भन्ने खालको संविधानको आशय हो। त्यो सबै यो सङ्घीय सरकार चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गएको छ। त्यस कारण यो विषयमा अलिक बहस पैरवी गर्ने, एडभोकेसी गर्ने, पोलिसी एडभोकेसी गर्ने जमा चाहिँ अलिक प्रशस्तै चाहिन्छ जस्तो लाग्छ। र म आफैलाई पनि व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मैले त राष्ट्रिय सभा र प्रतिनिधि सभाको एउटा जोइन्ट फेडरलिजम कमिटी बनाऊँ। किनभने सुन्नुहोस् न, तपाईँले अघि प्रश्न गर्नु, नागरिकलाई अब नागरिकले प्रश्न गरे, संहिताप्रति प्रश्न गरे, प्रदेश प्रश्न गरे, तपाईँले यो हामीले 70-72 वर्षको इतिहास हेर्दाखेरि चाहिँ हामीले यो त सातौँ संविधान हो नि, हुन त एकपछि अर्का संविधान राम्रा छन्, त भारतमा हेर्नुहोस् न, उनीहरू त्यही होइन 2050 के अरे 1950देखि त्यही एउटै संविधान छ, त्यही एउटै शासन व्यवस्था छ। हामीले कतिवटा शासन व्यवस्था संविधान चेन्ज गऱ्यौँ। त्यसकारण तपाईँले नेपाललाई विभिन्न शासन व्यवस्थाको संविधानको क्रिया एउटा प्रयोगशाला नबनाउनुहोस् न। यो संविधानमा समस्या छ, यो शासन व्यवस्थामा समस्या छ भने सुधार गरौँ क्या। त्यो सुधार भनेको कस्तो भने सांसदको सङ्ख्या बढी भयो भने त्यसलाई कम गरौँ, प्रतिनिधि सभाको सङ्ख्या 275 छ त्यसलाई घटाएर 165 मात्रै गरे हुन्छ। समानुपातिक समावेशीका इस्युहरू त्यो 165मै राखे पनि हुन्छ। प्रदेशको सङ्ख्या 550 छ त्यसलाई घटाएर 330 जना मात्रै राखे हुन्छ। समानुपातिक समावेशी इस्यु त्यहाँ राखे हुन्छ। सिंहदरबारमा मन्त्रालय मन्त्रीको सङ्ख्या धेरै भयो त्यसलाई आधाभन्दा बढी घटाउने होइन। कर्मचारीको सङ्ख्या सिंहदरबारमा बढी भयो, जनताको घर दैलोमा सर्भिस पुर्याउनु पऱ्यो क्या, इन्स्टिट्युसनहरू पुर्याउनु पऱ्यो क्या। हो यो मोडलमा जाउँ भने हो क्या। त्यो यो विषय मैले संसदमा हुँदा नि पटापटा उठान गरेँ, तर यो यसमा हामीले जानुको मैले विकल्पै देख्दिनँ। होइन भने नागरिकले त अब प्रश्न गरिरहन्छन्, अब नेताको व्यवहारले गर्दा तपाईँलाई हामी 47 सालको संविधान तपाईँ हामीले फाले हो र होइन नि त, राजा ज्ञानेन्द्रको र यो नेताकै कारणले हो नि होइन र भन्नुहोस् न। मलाई चाहिँ नेताकै व्यवहार हो, यो संविधान पनि जान्छ, यो शासन व्यवस्था पनि जान्छ कि दुःख पाउने त तपाईँ हामीले हो नि त।
अब यो अहिलेको संहिता पनि जान्छ। हस् हस् त, यहाँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद।